तुम्बी नानीहरूको गोठालो बसेर म काबु भइसकेँ साथी हो, काबु। के हो त अरे बाइली। माछा त अहिले पो दह्रो भेट्यो त हौ, पानी पर्दै भए पनि। यो तिनजना चाहिँ साथी हो यहाँनिर कान्देनको चप्पल हिलोमा हराएछ कि। पानी परे पनि साथी हो, हामी हार मान्नेवाला छैनौँ। झन् के हो र? ओ थोरै भएको छ।
यो जेब्रामा है।
ल एक्लै माछा उफ्रिँदैछ यहाँ। पैसालाई पोलेर मारनी। कस्तो छ भनिदेऊ भाइ, मिठो छ? हाई एभ्रिवान, सेवा नमस्ते, हजुरलाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ हजुरको प्यारी विनिता राई खतिवडा फ्रम लेटाङ मोडाङबाट साथीहरू। अनि मैले चाहिँ कस्तो नसोचेको भिडियो क्या, अब मतलब भिडियो बनाउँछु भनेर सोचेको थिइनँ, अलिकति सन्चो थिइनँ, तर मैले चाहिँ यहाँनिर एकदमै इन्जोय भएको कारणले चाहिँ बिचबाट चाहिँ भिडियो बनाएको छु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला साथीहरू, लभ you, सबैले मजाले हेरिदिनु होला है। अनि आज पुरा माछा चाहिँ पुरा नसोचेको माछा मार्नु भनेर रहर चाहिँ गरेर आएको होइन, त्यत्तिकै आएको, तर माछा चाहिँ कत्रो कत्रो भेट्यौँ क्या, हिले सेती। यहाँ आएर हिँड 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 हिँड, तल छैन छैन हौ, तल पुगिसक्यो माछा। भ्याएको त आयो। अनि यहाँ माछा भएर बुवा र ज्वाइँलाई पनि हामीले बोलाएको, हामीले धेरै ढङ्ग पुऱ्याउँदिनौँ भनेर फरुवा पनि आवश्यकता भएर हामी चाहिँ यहाँ अब माछा मार्दैछौँ है। कत्रो कत्रो नसोचेको माछा भेट्यो क्या आज। अस्ति पनि हामी यतै आउनु चाहिँ आएको, तर त्यतिखेर अर्कै ढिलो ढिलो आएको थियौँ। आज हामी 11 बजेतिर आएको है। गनाउँदैन को भन्दा को कम छैन यहाँ बुढाबुढीहरू। हजुर
मासतिरको मुख पनि हेर्दै गर्नु है, त्यहाँ सेती माछाहरू भएको छ, कुदेको कुदेको गर्नु ल। यो यहाँको उघाएर निकाल्नु पर्छ, नभए भाग्छ फेरि। त्यहाँ छोड्नु, त्यहाँ छोड्नु, माछा आउँछ, त्यहाँ छोड्नु, यता आउनु, यता यता। नानी लु आइज त, यहाँ पनि माछा छ अहिले निकालेको।
यहाँ हेर्नु न, यहाँ कत्रो माछा,
यहाँ झन् कति छ ऊ। छोडा त।
यहाँ हेरौँ कति धेरै छ है माछा। कता लाग्नु?
यहाँ हो। यहाँ नानीहरूले पनि टिप्छ, नानीहरूलाई पनि बोलाउनु, यो तिमीहरूको काम।
लु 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 लु।
यहाँ हेर्नु न भान्जी।
मैले पिरे पनि भेटेँ।
ए थुप्रो रहेछ, मसिनो तर थुप्रो नि। सबै टिप्नु है, पाप हुन्छ।
ल
कुन माछा अरे?
छोराछोरीहरूले साला भन्छ के भन्छ नि भन्छ।
यहाँ छ है।
कस्तो माछा छ। के हो त बे अरे बाइली।
ऊ त हिन्दी हो नि त।
तिम्रो छोराले हिजो फेरि समाचार इङ्ग्लिसबाट सुन्छ हौ, मलाई त हाँस उठेर।
हो त, इङ्ग्लिसबाट सुन्छ यसो गरेर होइन, के बुझ्छ के बुझ्छ के बुझ्छ गर्ने यसो गर्छ गर्छ।
अँ मोबाइल राख्छ, के बुझ्छ अनि यसो भन्छ डेफु हि गर्छ।
म त हाँस उठेर
ल बेगे बेगे बम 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 बेगे बेगे बम बम भन्दै गीत गाउँछ तिमीलाई।
यो इङ्ग्लिसबाट समाचार सुने, खाजा दिएको छु होइन, एक गाँस लाउँछ, ध्यान दिएर सुन्छ। अनि कहाँनिर थिचेको छ कि मैले खाजा खुवाउँदाखेरि टाढो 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 फेरि अनि उताबाट लगाइदिएको कि ए डेफु भन्छ, फेरि रेडी सुन्नुलाई। के सुनेको हो त्यही साह्रो इङ्ग्लिसबाट
ल त्यो छ नि एउटा
हो।
दिले पिले भन्ने त्यो छ नि अहिलेको त्यो वर्ल्ड कपको गीत
अँ अब त भन्न लाग्यो,
हो। त्यो गीत गाएर म त हाँस्दा हाँस्दा
एक पावा जति त भइसक्यो नि, एक पावा जति।
भयो नि।
लु जाउँ जाउँ जाउँ।
ऊ क्या
कत्रो कत्रो हिलो उम्काइमा थियो, कति थियो।
हो यहाँ लगाऊ।
ल यहाँको बच्चाहरू दिदी ऊ त्यहाँ पनि थियो, देख्नु भएन।
कति धेरै रहेछ नुदेनको पनि। अब यहाँ भरे ट्याप्पै बनाउनु पर्छ ल। लु जाउँ जाउँ।
सेतीहरू त्यो त उम्कायो थियो चाहिएन दुइटा सेती छैन।
छ नि, अँ छ।
बिर्को लगाउनु, बिर्को माइली बिर्को लगाइदेऊ,
त्यो दिन त यस्तै कति छ त्यहाँ माथि।
बिर्को लगाइदेऊ, यिनीहरूले अहिले उम्काउँछ।
खोइ बिर्को।
नुदेन माछा पोखिन्छ है। ए चप्पल बोकाउँछ लु हिँड है।
मन बोलो त्यहाँ मुख बुढीहरू छ अरे क्या नानी, त्यहाँ पानी छेक्दै छेक्दै झर्याउँदै
आयो कहाँ छ अरे भ्यागुता कि भ्यागुता भन्दैछ एउटा चाहिँ। कहाँ गएको हौ? हामी कता जानु हौ? ओइ यता आऊ। म चाहिँ यहाँ छाता बोकेर
यता आऊ तिमीहरू।
के भएको छ हौ यिनीहरूलाई चाहिँ। म त जाउँ, हामी कता जानुपर्ने हो। म चाहिँ यहाँ भिडियो बनाउँदै पुरा छाता ओढेर यहाँ घामले डढ्छु भनेर सबै सेफ्टीसँग छ।
मम्मी तपाईँ कसरी बोक्दै
म मात्रै छुइनँ क्या यहाँ, त्यही भएर अस्तिको घामले डढेर अनुहार कालो भएको थियो माछा मार्नुको चक्करमा। हेर न रिसाएको ऊ है, दुईजना आइपुग्नु भयो छोरा मान्छे भनेको नि दुईजना।
आइपुग्नु भयो।
यता थोरै माछा छैन हौ।
त्यो भन्नु त कति धेरै रहेछ क्या त्यो त सेतीहरू।
हो यहाँ पनि
ल्याउ यो पनि ल्याउनु, यो पनि
जाउँ,
यो बोक्दा बोक्दा होइन।
त्यो छोडिराख्नु, अघि मम्मीले ऊ गर्नुभएको क्या। अँ त्यो छाडिदिनु न त्यहाँ। लु हिँड यता बार्नु अरे, यता यता। चप्पल
हजुर लु लु अब
कत्रो कत्रो माछा त ऊ यो कुलोभित्र झन् थोरै छैन। लु हिँड हिँड। अँ कास्बे लुगा भिज। लु हिँड उता, त्यताबाट होइन यता खोला खोला हिँड न कास्बी र कान्दैन। नुदैन त झन् उसको आमाको पछि पछि टपमै पुगिसक्यो हो। आजको हाम्रो यस्तै छ साथीहरू। ए कति म पनि छाता ओढ्नु हौ, छाता मारिदिन्छु। अब म पनि छाता मारेर चाहिँ हिँडिदिनु पर्यो। हाम्रो कान्दैनले लुगा भिजाइहाल्यो। माछा त आज अनएक्सपेक्टेड भने जस्तै अचम्म तरिकाले छ है। बाँस कहाँ छ?
उतै राखेँ नि।
बाँस त चाहिन्छ त। घोप्टो ऊ चाहिँ ओइ यता अब यता यता। ऊ चाहिँ यहाँ झन् ठुलो माछा मार्ने मान्छे। यो बाँस पनि रहेछ नि, काट्ने भयो त, काट्ने नै होइन। यो झोला चाहिँ मोबाइल बोक्ने झोला है साथी हो, फेरि किन बोकेको भनेर अचम्मित पर्नु होला तपाईँहरू। छाता पनि छोडिराखेँ अब झन्। यो त कहाँ हिलोतिर पाइयो त हौ। खोइ तेरो चप्पल, है
उताबाट नानीहरूलाई झार्न एकछिन।
चप्पल हरायो। ए तेरो खुट्टा गाडिने रहेछ नि त। ला ला त्यो भूतले तानेको हो क्या। अँ त्यहाँ जानु हुँदैन भनेको अघि। लगाउनु चप्पल लगाउनु। भूत थियो कि छैन? थियो भूत, भूतले तानेको। यो तिनजना चाहिँ साथी हो यहाँनिर कान्देनको चप्पल हिलोमा हराइ पठायो कि, अनि झुक्रेर चप्पल खोज्दैछ। त्यहाँ पानी धमिलो छ त, सङ्लेपछि खोजौँ ल भनेको झोक्रेर हेर्दैछ। यहाँ आऊ न शीतलमा। यार रै त माछावाले यहाँ चाहिँ चप्पल हराउने यहाँ, अनि टिप्ने चाहिँ यहाँ।
टिप्ने चाहिँ यहाँ।
नुदेन माछा भएको छ है, माछा भएको छ नि यहाँ।
माछा कति भयो हेर्छु ल।
खोइ देखाइदेऊ त यहाँ।
अनि कि माछाले त सबै पानी खायो।
बच्चा बच्चीसँग हिँड्नुको मजा यही हो क्या गाइज। माछाले त कि सबै पानी खायो अरे, बट्टाको पानी। अब यहाँ यसको जोडी चप्पल हराइरहेछ यहाँ, यसको कहाँनिर हरायो खोइ।
देखाउनु।
यति भएको छ हाम्रो माछा। यी कहाँ हरायो चप्पल? यहाँ हरायो। अब चप्पल खोज्ने म चाहिँ, अरू सबै माछा मार्नु गएँ, म चाहिँ छोराछोरीको धनी है साथी हो।
मम्मी छोरा छोरीको धनी हो।
लु आऊ न पहिले यहाँ शीतलमा बसौँ अनि खोज्नुपर्छ। आऊ आऊ। गाइज आयो आयो, मुत मुत कस्तो कस्तो उपद्रव हुन्छ हेर्नु न त्यहाँ खोलामा मुतौँ भन्दैछ एउटा, चप्पलै भेटेन ऊ। एउटाले मेरो चप्पल लाएर हिँड्दैछ, अर्को यहाँ, म चाहिँ यहाँ खाली खुट्टा। अनि अब यहाँनिर खोलामा बस्नु ल, सेम सेम पपी सेम हुन्छ है। अब सुसु गरौँ त्यहीँ। आमामामा कति साह्रो माछा हौ।
उताखेर माछाको मारे खान्छ।
लु अब म तिमीलाई बिस्कुट दिन्छु, अब बिस्कुट पो खाँदै बस है। लु अब कहाँनिर बसौँ?
यहाँ हेर न, गोबर त यहाँ पनि हग्यो।
लु अब है, अँ अँ
यहाँ हेर न गोबर, कति सबैमा गोबर
यहाँ लु अब है बसौँ।
मेरो आमाले कसलाई हामी चप्राहरू।
हो त्यहाँ बस। ला ल्याउ त अब कहाँ नुदैन ल्याउ त खाऊ। अब म चाहिँ यिनीहरूलाई यहाँ नखाऊ। अब यिनीहरूलाई म यहाँ तिनजनालाई छाता उडाएर खाजा खुवाउँदैछु साथीहरू।
गाई मिठो छ है।
एक नम्बरको लफडै यो लिम्बू छ क्या। भाइ कस्तो छ भनिदेऊ भाइ, मिठो छ? यो कान्देनको कस्तो छ बिउरा?
नराम्रो। नराम्रो।
अँ ब्याज।
भाइ मैले जुस खोलेँ।
लु छिटो छिटो सबैले अलिअलि भाइलाई पनि देऊ, दादालाई पनि देऊ, खुवाइदेऊ दादालाई पनि। यस्तै गर्छ। लु छिटो बिस्कुट खाऊ।
स्कुल पनि जानु।
तान्देन बिस्कुट मिठो छ?
भागो नि भयो। म तिनजनाको लागि भरिदिउँछु ल।
छिटो न। झोली तुम्बी नानीहरूको गोठालो बसेर म काबु भइसकेँ साथी हो, काबु भइसकेँ। भ्यागुता देख्यो भने पनि ऊ ऊ ऊ भन्छ। आइया यता ऊ तल देख्दैनौ यता मान्छे आथा ता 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 पैताला पोलेर मारो नि। राइज न काले। यस्तै छ है बुढाबुढीहरूसँग साथी हो, गाह्रो छ। एकतिर ब्याग, एकतिर झोला, पानी बोक्ने झोला, एकतिर मोबाइल बोक्ने झोला, अर्को खाजा बोक्ने झोला। हाम्रो ग्याङहरू त यहाँ तल पो हुनुहुन्छ त।
मम्मी, हामीले दुईजना एक्लै आएको।
कति तातो रहेछ,
होइन नि चप्पल एउटा त खोइ अनि।
बोकेको छु।
कति छिटो त्यतिसँग त परिसक्यो।
ल है माछा मार्नेहरू।
तपाईँले यतै पानी लगाइदिनु भयो त, उताबाट यसरी कटाएर लानु न। ए आफ्नो बुढाहरू पनि सिमटेर खाइपठाउनु पर्ने।
जुकाहरू रहेछ नि।
यो पानी खानु पाए हुँदैन।
माछा आउँछ। देखेको छैन। कता गयो? त्यहाँ फेरि दुलो तालियो गयो। हो त्यो लु ओढेर आऊ त मैले। र र र र र र
ल साथी हो, म चाहिँ नानीहरूलाई एक खरब खोलामा पौडी खेलाइदिएर बोतलमा पानी लिनु जरुवा जाँदैछु। अनि माथि अब खाजा बोकेर आएको छु, म खाजा बनाएर सबैलाई खुवाइदिन्छु। म चाहिँ आज नुहाउने भएर चाहिँ खोलातिर माछा नमारेको क्या, फेरि यहाँनिर त यिनीहरू त दुवाली थाप्नु थालेछ त। अनि म चाहिँ नानीहरूको पुच्छर भइरहेको छु आज। यहाँ तल छन् यिनीहरू। पानी भर्नु भनेर आएको म चाहिँ। आइ कहाँ छ अरे जरुवा, कहाँ छ? ए
माछा मार्दा नानी
एक्लै माछा उफ्रिँदैछ यहाँ साथी है।
पक्रेको माछाहरू।
तिर्खा पनि लागेर चिसो, कस्तो मिठो पानी हौ।
यो छेउ छैन, त्यो छेउको नानी।
अब चाहिँ पानी पऱ्यो है साथी हो। पानी परेर मौसम खराब भयो, खराब। माछा मार्दा मार्दै मेरो झोली तुम्बीले मलाई चाहिँ छोडेकै छैन। हाम्रो सबैजना धन्न छाता लिएको थियौँ र नानीहरूलाई। ए कान्दानी आऊ कुकु।
कहाँ थाप्नु त?
होइन गर्नु यहाँ काटिएको थियो, त्यहाँ त्यो कुरो मारेको
जति पानी परे पनि हामी माछा मार्नु छोड्ने होइन साथी हो। हाम्रो माछा चाहिँ यहाँभित्रै हो, थोरै भएको छ।
टाउको त बहिनी यो जेब्रामा है।
ल
ए तिम्रो ढङ्ग छैन, अब पानी सुकोस् न अनि म ल तिमी पल्टी जान्छौ, लुगा भिजाउँछौ फेरि गाउँ गाउँ जानुपर्ने हामी त
ए माछा त अहिले पो दह्रो भेटेछ हौ। पानी पर्दै भए पनि हार मानेका छैनन्।
हो। त्यही भएर उ त्यो मारौँ न दुःख गरेर भनेको नि।
ओ आयो।
बुढी
जति पानी परे पनि साथी हो, हामी हार मान्नेवाला छैनौँ। यहाँ हेर्नुहोस् हाम्रो माछा, आम्मामामा, सेती माछाहरू त झन् कत्रो कत्रो नि। यो फाल्टै छ यहीँ।
उहाँ जेमीले कहाँ गर्नुहुन्छ?
थाप्दैछ थाप्दैछ यहाँ पखालेको पखालेको।
थाप्दैछ हौ। आम्मामामा,
माइली अरे माथि
पिरेले नाकमा छुको आयो आऊ। सफा गरेर गयो।
अहिले फेरि मौसम खुल्ला भयो है गाइज। यहाँ आदि हुनुहुन्छ हाम्रो। पानी चाहिँ पुरा परिरहेछ, तर माछा मार्नुहरू चाहिँ हार मानेका छैनन्।
लुगा नदे, ए कान्छा नजानु
पत्याउँदैन पत्याउँदैन क्या यो नुदेनले हामीलाई। दाजुलाई त पत्याउँदैन, हामी त झन् के हो र।
त्यही त भन्नु न फेरि। यसो यसो गर्नु न, यसरी यसो गर्नु।
ए मनाची ल गाइज, अब म चाहिँ यहाँ चटपटे बनाउँछु। ओ my गस, मेरो छोरीको लुगा।
नानी आरी पनि बोकेर ल्याएको।
अब जुगाड त म के के गर्छु गर्छु मम्मी। आरी बोकेर ल्याएन भने भरे चटपटे केमा खाने?
त्यही भएर आरी त ल्याउनु पर्यो। अब सबैलाई भोक लाग्यो होला कि, चटपटे त बनाउनै पर्यो, खानै पर्यो। पानी एकछिन रोकेको बेला।
दामी दामी। आज भाइले मेरो लुगा उठाइदिएन होला, पेन्ट चाहिँ घरमा छैन अब लाउनु, म त खस्कै भएछ।
ल नुन र अजिना हालेको त
नाति बिना पापा
बेहाल भएछ भन्ने जस्तो भएछ।
ए माइली दबाई मार्नु लगाउ न बुवालाई छिटो।
यो चाहिँ कालो मसला ल्याएको क्या साथी हो। अनि यहाँ झन् यस्तो गर्ने हो, एकदम स्पेसल तेल। यो बेगर त चटपटे मिठो हुँदैन। यो कास्बीको लाबरले बानी ओर्लिएको, कास्बीको लाबर त खिच्दा लग्नु पर्यो। अब यो चाहिँ ल, ओ my gosh, प्याज। पानी रोकेको बेलामा गाइस हामी चाहिँ हतार हतार खाजा खानु आँटेको क्या। अब
म त त्यो बाना आउन मिठो मिठो
10 बजे हामी आएको, अब त भोक लागेर बोलायो सबजना खाइदिउँ। म त खाँदै बनाएको है साथी हो, भोक लाग्यो।
म पानी त झन् बढेको पो आयो जस्तो लाग्यो।
होइन,
त्यहाँ थुनेपछि बढिहाल्छ नि हौ।
त्यो तिमीले खोलेर पो होला।
जरुवा छ अरे त्यहाँ मम्मी, जरुवा पो छ अरे। ऊ त्यहाँ।
हो र,
अब चाहिँ घोल दे, खोर्सानी चाहिँ टोकेर खाने हो क्या, किनभने खोर्सानी नानीहरू छ, हाल्नु हुँदैन अहिले।
ओइ मैले
जरुरत छ अरे। खतरनाक गएको छ मलाई। हाम्रो काम चाहिँ खतम।
ल पोखेर
कहिले चाहिँ ह्वात्तै पानी बढेर आयो जस्तो लाग्यो। त्यहाँ खोलेको रहेछ पानी त बढेको।
अब मै बनाउने, मै सुरुमा चाख्ने।
सबैले चलाउँदै आउँछ, त्यसै भएर होला कि।
लाउनु हुँदैन।
फेरि नुहाइ परेको है।
यहाँ आउनुभयो। भाइ हामी जाऊँ।
गाडी ल्यायो नगर्नु
अब दादालाई पनि यो लगिदेऊ।
के बाइक
म लगिदिन्छु।
स्कुटी
बाइक
म म
ठुलो
छोरा
तिमी यहीँ बस ल, दादा बहिनीले दिदीले पुऱ्याएर आउनुहुन्छ।
लाइसेन्स बनाउनु पर्ने हो। भएन, किन
माछा खोइ
आउँदैछ त हौ।
अब चाहिँ हाल्नुपर्छ खोर्सानी।
करेन्ट हान्नु चाहिँ जानु पर्यो अब मेरो ससुरा ज्वाइँ चाहिँ।
खोर्सानी।
कहिले?
अब धापकुडीमा जाँदा हुन्छ हौ, धापकुडीमा क्या माछाहरू
सुनेन, उहाँ बस्नु,
असलाहरू पाउँछ क्या, जाउँ हौ धापकुडी।
उहाँ बस्नु न।
साथी धापकुडी क्या,
हजुर
लु चटपटे खाम, लु आउनु सबैजना यहीँनिर।
धापकुडी जाउँ।
हजुर यहाँ
अनि सक्यो
मै फर्स्ट बनाउने, मै फर्स्ट खाने।
त्यही नै यहाँ त माछा नै छैन।
आउँदैछ हौ।
माइली माइली यहाँ हेर।
चटपटी खानु आउनु।
पानी त कोत्रो छ नि।
आमा, चटपटी खानु आउनु।
होइन बोजू, पानी ठुलो थियो कि सिधै हेर्दा हौ माथि स्याप्पै घुऱ्यो,
माथि त कहाँको पानी हो?
नुदेन चटपटे कस्तो छ? मम्मीलाई यहाँ लगिदेऊ त।
बिस्तारै आउँदैछ।
नुदेन यो चाउचाउ होइन क्या यी मम्मीलाई। नुदेन चटपटे कस्तो छ?
मिठो।
मिठो छ? कान्देन चटपटे दुईजनाले भन चटपटे कस्तो छ भन्नुहोस्।
एकदम मिठो छ, मिठो।
एउटा यो मिठो कि मिठो
खोलाको योभन्दा मिठो खोज्नु हुँदैन खाजा। झन् बोक्छ छ।
त्यहीँ हेर्नु त, यहाँ आउनु न पहिला खाइहालौँ हौ। यो कालो प्लास्टिक बोक्नुपर्छ।
मम्मी
बुवा आउने खानु पहिला। 20 रुपियाँ नि खोइ
माछा तेरो तेरो जाङमा।
ए यहीँ होस् एकछिन। ए कम्ती त्यो हातैले खाँदा हो नि त।
अब घर जानुपर्छ, हुँदैन।
खोइ
माछा लाउनु सबै भोक आएको छ मेरो नाति नातिलाई पनि।
ल गाइस, अब हामी खाजा खाइसक्यौँ, अब फेरि अर्कोतर्फ लाग्दैछौँ। मेरो झोला झ्याम्टी फेरि पानी पर्नु थाल्यो है टाँसेर। उठ उठ जाउँ। ल पानी परिसकेको हाम्रो भ्यू खोलाको यस्तो छ नजरिया। के को पखाउनु छाताभित्र पसेर। लु हिँड जाउँ आफ्नो आफ्नो झुली कुम्बी बोकेर। ऊ सबैजना माथि पुगिसक्यो,
झोला छाता बोक न तिमीलाई आफ्नो आफ्नो एउटा एउटा।
बोक्दैन यिनीहरूले, अब खाँदै हिँड्दैछ नि त।
आउनु यसरी दुम दुम पानीमा दुईजनाले यसरी पक्रिने होइन, अनि थाक्ने, त्यसरी गरौँ न।
यता यो हिलीहरू छ कि
तलबाट यसरी माथिबाट हो भनेर
साथी हो साथी हो, पानी पर्यो है साथी हो। जति नै पानी परे पनि हामी माछा मार्न चाहिँ छोड्ने छैनौँ। आज बेटी पनि सकिसक्यो, आज हाम्रो इन्डिङ कस्तो हुन्छ थाहा छैन साथी हो। अब फेरि एक लट यहाँ मार्ने भयौँ। चटपटे खाइसकेपछिको हाम्रो यो फेरि अर्को प्रयास।
सजिलो छ कि दुइटै मारौँ न।
मिठो छ नुदेन काश्मी भूमिया सबै छरिसक्यो अनि अगाइहाल्यो। अब त्योभन्दा त माछा पनि धेर भएछ होला कि, वास्तै गर्नु छोडेँ म चाहिँ।
यो अघि चाहिँ ज्यान दिँदै थियो जस्तो बोलेर बोलो है एउटा।
अब त टाउको दुख्दैछ, घाम पानी मिसिएछ क्या अरे साथी हो। पानी पर्दैछ फेरि, त्यही भएर म चाहिँ यहाँ छाता ओढिरहेको छु।
ल तिमीहरू घर जाऊ, जाँदै गर आमा छोरी।
त्यसरी हुँदैन त,
पाहुना बोलाओ, मासु पकाओ, कुखुरा काटेर
जानुपर्छ सँगै, सँगै आएको सँगै जाने हो।
छोड्दैन नि त्यसरी।
यहाँ एक ग्रुप छ हाम्रो, हुनुहुन्छ, पानी पर्दैछ।
काममा
हाम्रो लव लस्कर चाहिँ यहाँ चाहिँ माछा मार्नेहरूको यता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। यहाँदेखि यहाँ तलसम्म देखेको चाहिँ हाम्रो लस्कर है साथी हो। अब चाहिँ हामीले यहाँ मोरङ्गे खोलाको पुल मुनि चाहिँ माछा मार्दैछौँ है साथी हो। यो चाहिँ हाम्रो लास्ट एकदम अन्तिम रहेको छ। अनि हाम्रो माछा चाहिँ है, हाम्रो माछा चाहिँ यहाँ गाई चाहिँ यति रहेको छ। यहाँ हेर्नु, ए ल्याऊ लगाऊ लगाऊ। अनि यहाँनिर चाहिँ यत्रो माछा हिँड्दैछ है, होइन रहेछ, सबै यहाँ तल तल छ माछा चाहिँ।
सपन पानी धमिलो हुँदै जाँदैछ। माछा
यहाँ चाहिँ नि अब फेरि घाम लाग्यो क्या, पानी परेर पनि खाजा खाइसकेर पनि हाम्रो फेरि यहाँ घाम लाग्यो, घाम लाग्यो, घमाइलो। आजको हाम्रो डे चाहिँ यसरी बितिरहेछ है। यहाँ हेर्नु हिले, यस्तो हिले त कति छ कति छ आज त।
आफ्नो
ए पट
तँ झन्डै
ए ए आइज गयो गयो गयो।
कति ठुलो माछा नि फेरि।
मम्मी मलाई पनि दिनु न समात्न।
यसले त फेरि समात्नु दिनु होइन, यसले त टोक्छ पो नानी।
यहाँ हेर्नु, माछा त अति ठुलो रहेछ त।
हजुर खै
सानो सानो
कत्रो रहेछ।
सानो।
नानीहरूले हँसाएर मार्छ यहाँ। आयो आजको हाम्रो माछाहरू चाहिँ के अरे लास्ट सुरुमा चाहिँ हामी माछा मार्नु आएको होइन, हामी माछा मार्नुभन्दा पनि यहाँनिर नानीहरूलाई पौडी खेलाउनु भन्दै भन्दै अलिअलि माछा टिपिदिउँ है भनेर आएको। अनएक्सपेक्टेड यति धेरै माछा भेट्यो, झन्डै 1 केजी पुग्नु लाग्यो होला अब त लगभग लगभग। यस्तै छ है हाम्रो साथीहरू आजको हाम्रो माछा पक्राइ, हाम्रो खोलाको दिन। माछाहरू यहाँभित्रबाट देखाउँ यस्तो। यहाँ कति छ यो चाहिँ अर्को भरिएर यो चाहिँ हामीले यहाँ ए लगाऊ लगाऊ
कति भएछ यहाँ?
टन्नै नै भइसक्यो,
एक छाक भइसक्यो त।
एक चाक भइसकेछ अरे। ए माछा छ छ अम्बो यहीँनिर एक साग भइसक्यो। कास, यो कास भोलिपछि फुलेपछि साथीहरू यस्तो राम्रो देखिन्छ नि यहाँ। अब फुल्न समय आउँदैछ। आज त पानी परेर पनि हामीले माछा मार्नु छोडेको भए पो, अब फेरि पानी पर्नु आँट्यो, त्यो आकाशको गाडाङ गुरुङले हामीले पत्याए पो। ओ भाइ कत्रो माछा डुल्दैछ यार यहाँ। ल साँच्चै कसम भनेको गाइस, म चाहिँ लत्रक्कै गलेर अब यहाँ खोलामा नानीहरू नुहाउँदैछ, म यहाँ रुँगिरहेको छु। हाम्रो पार्टनरहरू चाहिँ माथि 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 फेरि माछा मार्नु गयो। म चाहिँ टाउको पनि दुख्दैछ, उनीहरू पानीमा भिजेको। आज पानी पनि कति ठुलो पऱ्यो, कति ठुलो पऱ्यो साथीहरू, नसोचेको पानी पऱ्यो। पानीमा भिज्दै भिज्दै घाम पनि लाग्यो, लुगा पनि सुकिसक्यो। रहे पनि उनीहरू चाहिँ माछा मार्नुले अक्राएको छैन क्या अझै पनि। कुदेको कुदेको फेरि माछा पनि कति धेरै क्या आज भने चाहिँ। अनि फेरि बच्चाहरू यति धेरै छ, यति धेरै छ यो खोलामा। अब अलिक दिनमा फेरि अर्को हप्तातिर आउँदाखेरि माछाहरू हुन्छ, तर हामी मात्रै छैन मार्ने, धेरै नै हुन्छ। आज चाहिँ एकदमै इन्जोय भयो साथीहरू। मेरो टाउको पनि दुख्नु थालिसक्यो, अब चाहिँ घाम पनि वास्ताइसक्यो।
कति हुन्थ्यो नि हाम्रो माछा त्यहाँनिर पिरे झारमा भएर माछालाई कस्तो मलाई त उयो लाग्यो क्या।
बाफ्रे
उहाँको माछा कालै थियो क्या त्यहाँ माछा।
अब सोचेको कति
यो दिदीको अनुहार झन् आमाम।
होइन
यसो यो धुको
र हाम्रो माछा
यो त ठुल्ठुलो त घर लगेर नि हौ।
भयो भयो, भरे उता केलाउनु पर्छ, छोडिदिनु त्यत्तिकै बाँड्नु न।
ए ए ए लु बनाऊ
ठुलो सानो बराबर बनाऊ माइली। उता ऊ तिमीहरूको एकै ठाउँमा लैजाऊ हो, पहिले ठुल्ठुलो बाँड,
हाम्रो यहाँ लगाऊ
ल
त्यसरी गर्दा हुन्छ। अनि फेरि अनि मुठी मुठीले मसिनो चाहिँ बाँड भइहाल्छ।
एउटा हिलो यहाँ, एउटा हिले यहाँ,
कसो कसो यहाँ दियो।
अँ
खोइ
यो एउटा यता,
फेरि दुई भाग मात्र बनाउँदा त तिमीहरूलाई घाटा पर्छ है।
हिले
यो दुइटा, अनि दुइटा दुइटा गर्दैछु नि त हौ।
ए हाला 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 अम्बो
छ ठुलोहरू। यहाँ एउटा, यो दुइटा यता। तपाईँलाई एउटा लाउँदा यता दुइटा लाग्यो नि त।
केटा हो माछा टन्नै छैन। हाम्रो माछा चाहिँ ख्याल ख्यालमा साथी हो 1 केजी चाहिँ बनाएछौँ है। अब यहीँ बाँडेको क्या, किनभने उनीहरू यताबाट स्वाट जान्छ, हामी उताबाट स्वाट जानुपर्ने हुन्छ, त्यही भएर उनीहरूको घर यहीँ हो, हाम्रो घर चाहिँ पर छ।
नातिहरूले के भन्छ होला भनेको मलाई गएन पो यता ल्याएँ।
के भन्छ नातिले।
ल साथीहरू अब हामी चाहिँ घरतिर लागेको हो। तल मेरो साथी आउँदै रहेछ स्कुटीमा। हामीले चाहिँ माछा आज 1 केजी त मारेकै हो गाइज। माछा मारेर घर फर्केको 1 केजी। आज माछा मार्नु पनि रमाइलो भयो है साथीहरू। पानी पर्नु लागेको छ, मोबाइलको पनि ब्याट्री सकिसकेको छ। हामी अब लागेको, अरू मासतिरबाट गए, हामी चाहिँ यताबाट आउँदैछौँ तिनजना। सो गाइस हामी चाहिँ घर पनि आइसकेको छौँ। आजको घाम र पानीले गली पनि राखेको छौँ, चुप लाग न। अनि आजको हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। फेरि पनि अर्को नयाँ भिडियोमा भेटिनुपर्छ। अब हामी चाहिँ फ्रेस हुनु जान्छौँ, नुहाइधुवाइ गर्नु। पानीले कुट्नु कुटेको छ आज। म चाहिँ भिजिनँ, रहे पनि अब घाम पानी टाउकोमा अलिकति पानी परेर कस्तो च्याप च्याप भइरहेछ क्या साथीहरू। अनि जे होस् इन्जोय रह्यो, एकदम रमाइलो भयो। Bye bye, love you all.